म नेपाल आर्मीमा थिएँ सर।
के भएर रिटायर्ड हुनुभयो?
म 20 वर्ष सेवा गरेर सुबेदारमा रिटायर।
सुबेदार।
मौरी पालनमा लागेको चाहिँ म झन्डै 14 वर्ष भयो सर। दुई घार मौरीबाट सुरुवात गरेको मेरो मेलीफेराको अहिले चाहिँ 100 भन्दा माथि छ सर। अहिले काम गर्दै गरेको रैथाने मौरी तराई सेराना, पहाडी सेराना र हिमाली सेराना छ। त्यसपछि आएर जो नेपालमा मौरी पाल्ने किसानले आफूले पालेको मौरीलाई मात्रै संरक्षण गर्नुपर्छ भन्ने अथवा पाल्ने भन्ने जो ध्येय छ त्यसलाई चिर्न खोजेर हामीले यो कठ्यौरी मौरीलाई पनि संरक्षण गरेका छौँ। त्यसपछि खागो मौरीलाई पनि संरक्षण गरेका छौँ। भमरालाई पनि ठाउँ दिनुपर्छ भनेर भमरा पनि पालिरहेछौँ सर। नेपालमा पहिलोपटक हामीले भमरा पाल्न तयारी गऱ्यौँ। नेपालमा भमरा पालेको अहिलेसम्म किसानले थिएन सर। अनि किसानले भमरा पालेर, भमरा यस्तो चिज रहेछ सर जो गोलभेडा प्रजातिको अन्नबालीदेखि लिएर यो वनस्पतिलाई भमरा नभई नहुने रहेछ। अहिले हामी नार्कसँग मिलेर विगत 7 वर्षको मेरो त्यो भमरा पालनको अनुभव, अनि त्यो भमरा पालनलाई हामी अब नेपालमै भमरा पाल्न सकिन्छ र बाहिरबाट भमरा पढ्नलाई नेपाल आउनुपर्छ भन्ने तयारीमा चाहिँ छौँ। त्यसपछि नेपालमा लोप हुन लागेको कठ्यौरी मौरी छैन भन्ने अवस्थामा थियो, त्यसलाई संरक्षण गऱ्यौँ। अहिले धेरै नयाँ पुस्ताले कठ्यौरी मौरी देख्ने मौका पाउनु भएको छ। त्यसपछि खागो मौरी देख्ने बित्तिकै मान्छेले आगो लगाइदिएर भगाउने र मह खाने चलन थियो। अब खागो मौरीलाई पनि संरक्षण गर्ने र त्यसबाट मह निकालेर व्यवसायीकरण गर्ने। त्यसको साथसाथै हामीले विद्यालयहरूमा नानी बाबुहरूलाई यो कीटको बारेमा यो 6वटा कम्पोनेन्ट छ, अन्नबाली, वनस्पति, पशुपन्छी, कीट, सूक्ष्म जीवाणु र जलीय कुण्डमा हुने, जल कुण्डमा हुने माछादेखि लिएर सबै कुरा त्यो चाहिँ विद्यालयमा स्कुलीय फिल्ड जिन ब्याङ्कको रूपमा हामीले स्थापना गरेका छौँ। यो 5वटा जुन मह दिने भिरमौरी बाहेक सबै मौरी संरक्षण, सम्वर्धन र बजारीकरणमा लागिरहेछौँ। अर्को भमरा प्रजातिमा भमराको पनि संरक्षण, सम्वर्धन र त्यसलाई पनि बजारीकरण गर्ने पहलमा छौँ, जहाँ हामीसँग टेक्नोलोजी नेपालमा त्यसलाई सिकाइदिने मान्छे नभएर त्यो कारण हामी अट्केका छौँ।
Raw Revolutionary Agriculture War.